Welcome back star भ्लगमा। आज चाहिँ फेरि पनि तपाईँहरूको माझ एउटा नयाँ भ्लग, नयाँ ठाउँमा, मतलब कहाँ जाँदैछौँ थाहा छैन, तर हामी हिँड्यौँ, पुग्दै गरेपछि हिँड्दै गरेपछि अब बाटोमा जाँदा जाँदै थाहा हुन्छ होइन बबिना? अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई हामी भन्नेछौँ, म भन्नेछु, तपाईँहरू पनि मसँगै
हेर्दै गर्नु होला है सबैजनाले हामी दिदी बहिनीलाई होइन।
हेरिदिनु होला। ल हामी आधी बाटो गाडीमा आएर यसरी गाडीबाट झरेर हामी यहाँनिर आधी बाटोमा आइसक्यौँ। अझै पनि हामीलाई थाहा छैन कहाँ जाने भनेर।
हामी कहाँ पुग्छौँ है थाहा छैन, तर हामी जहाँ गए पनि तपाईँहरू सँगसँगै जाने त हो होइन।
जाने हो, तपाईँहरूलाई नि घुमाउने हो, जाँदैछौँ।
हामी आज अन्न धन्नमा हिँडिरहेको छौँ कि अन्न धन्नमा कहाँ पुग्ने प्लानै छैन कि यत्तिकै हिँडिरहेको।
नो प्लान, बिना योजना हिँड्दैछौँ। अनि यसरी यता चाहिँ गाडी, यो कुन ठाउँ होला भनेर थाहा पाएर कमेन्ट हानिदिनु होला है।
कुन ठाउँ हो यो?
अब फेरि हामी अर्कै ठिक ठाउँमा पुगेपछि हामी बनाउँछौँ भिडियो।
अर्को गाडीमा
ल फाइनली एभ्री वान, सबैजनालाई सूचना, अरे के सूचना, हामी चाहिँ आज गोदावरी आइसक्यौँ।
सूचना के गर्ने सूचना
अब हामी तपाईँहरूलाई गोदावरीको सबै भ्यूलाई देखाउँछौँ होइन।
यस्तो हो के भन्छ अरे, पुगिन्छ कि पुगिँदैन, पुगिन्छ कि पुगिँदैन भन्दै ल्याउँदै हुनुहुन्छ नि त, त्यही भएर
भरे चाहिँ हामी राति मात्रै पुग्छौँ, थाहा छ। खालि दृश्यहरू देखाउँदै हामी आफै पनि हेर्दै, तपाईँहरूलाई पनि घुमाउँदै, हामी पनि घुम्दै होइन।
जान्छौँ।
अब चाहिँ हामी लाग्यौँ, बसबाट झऱ्यौँ अनि हामी अगाडि जाँदैछौँ। फर्स्टमा हामी काँक्रा खान्छौँ,
काँक्रा
काँक्रा खानु पर्यो, साह्रो परेको छ होइन।
काँक्रा दिउँ 30 रुपियाँ।
कसरी हो काँक्रा? हजुर
त जोरपाटीमा
नलैजाउँ होला, टाढा छ। ए च्याउ त जङ्गलको च्याउ हो कि कसो? ओहो
जङ्गलै।
कसरी?
100 100 रुपियाँ।
यो त के अरे जङ्गलको च्याउ त हो, तर यो अर्कै कस्तो खालको च्याउ हो?
असाध्यै मिठो हुन्छ, मिठो छ, मासु जस्तै हुन्छ।
तर हाम्रोतिर हो नि। अहिले फर्किँदा भयो भने लान्छौँ,
अहिले फर्किनेसम्म नबस्ने, जाने अब।
नभए त टाढा छ।
लाने भए एक भाग लानु।
खा गाइजहरू भयो, आमा नलाने। काँक्रा खायौँ हामीले।
नानाले चाहिँ खायौँ भन्छ, तर मैले चाहिँ खाइसकेँ।
अब चाहिँ किन
खाँदै खाँदै जाने
पैसा चाहिँ यसले तिर्छ। यसले मलाई यहाँ ल्याएको, त्यही भएर सबै कुरो यसले मलाई आज खुवाउँछ, सबै कुरो यसले खुवाउँछ। यहाँदेखि अब चाहिँ अझै परतिर फुलबारीमा गएपछि चाहिँ, भित्र गएपछि चाहिँ अब भिडियो बनाउँछु। यहाँदेखि हिँडेर जानु अझै टाइम लाग्छ नि त। गाडीदेखि झरिसक्यो, पर गएर झरेपछि फेरि म हजुरहरूलाई देखाउने छु यहाँको भ्यू। फाइनली टिकट लिएर भित्र पसिसक्यौँ। अब चाहिँ हामी नि यहाँनिर अब यी टिकट, अब चाहिँ हामी दुईजना घुम्छौँ, फिन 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 घुमेर अनि पछि जाने हो।
यसरी जाने, पिन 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 घुम्ने अरे।
हो के गर्नु।
फाइनली मेरो सपना पुरा भयो, फाइनली मेरो सपना पुरा भयो। अब यो कति
फाइनली मेरो सपना पुरा भयो। अरे बबिनाको सपना, ए यत्रो विधि सपना, आमामामा के गर्नु है।
जन्मेको 10 वर्षदेखि म गोदावरी जान्छु भन्ने सपना फाइनली पुरा भयो।
अब सपना पनि त पुरा गरिरहेको हिसाबले गाह्रो छ दिदी हुनु पनि।
मैले जाऊँ भनेपछि मैले पैसा तिर्नु पर्ने, तर दिदीले तिर्नु भयो।
आमा
नानाको साथमा हिँडेपछि ढुक्क।
यहाँ पनि कस्तो राम्रो खोला छ,
गोदावरीको खोला कुन हो?
यही हो।
यही हो।
म आएँ है, आएँ, तर म मम्मीलाई पनि ल्याउनु पर्थ्यो जस्तै लाग्यो, तर हतार हतारमा भयो, तर मम्मीलाई लिएर पनि आउने हो एक दिन।
ल यस्तो राम्रो नजारा घुमफिर गर्दैछन् सबैजनाले है, रमाइरहेको छ। हामी पनि रमाउँदैछौँ। अनि एकदम सर्ट टाइममा, एकदम छोटो समयमा हामी चाहिँ आएको। अब चाहिँ हामी एकदम छोटो समयमा आएको भएर छिटो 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 बबिनालाई घुमाउनु पर्यो, अनि त्यस पछाडि घर जानु पर्यो, होइन त कि कसो?
पर्यो नि घर त जानु।
यो दृश्यहरू हेर्दै गर्दा साह्रो राम्रो लाग्छ हौ। यहाँदेखि फर्केर जान त खासै मन त छैन, तर पनि कोठा टाढा छ, नजिक भएको भए त जहिले जहिले आउँथेँ म यहाँ त। यस्तो राम्रो ठाउँ छ क्या।
उयो यसरी पार्टी खाँदो रहेछ नि। यतै यतै पनि खाने ठाउँ हो कि क्या हो?
यसरी भित्र उयो लिएर आउने, खानेकुराहरू लिएर आउने। हामी पहिले आउँदा नि ऊ तल बसेर हामीले खाथ्यौँ,
क्यामराम्यानहरू चाहिँ हुँदैन यता?
थाहा छैन यता भित्र खोइ क्यामेरा दिँदैन, अलाउड छैन भने जस्तो लाग्थ्यो पहिले।
कोही कसैले त फोटो खिचेर आओस्।
यस्तो छ फुल चाहिँ यहाँ भित्रपट्टि छ, यहाँ जानुपर्छ।
यताभित्र
त्यहाँ पहिले जाउँ।
फुलमा जाने नि
ल यहाँतिरको यस्तै ठाउँ छ ल।
क्यामराम्यान त पनि हुनुपर्ने थियो।
तपाईँहरू धेरै जस्तो त यहाँ काठमाडौँमा भएको मान्छेहरू चाहिँ यहाँ यो गदावरी नआउने मान्छे चाहिँ कोही पनि हुँदैन प्रायः जस्तो चाहिँ।
गाछलाई पनि त यसरी काटेर सजायो भने हुने रहेछ नि त।
धेरै जस्तो काठमाडौँ भ्यालीभित्र भएको मान्छेहरू चाहिँ सबैजना आइसक्नु भएको छ।
तर म चाहिँ आएको छुइनँ। ऊ त्यो पनि त्यो
मेरो सब्सक्राइबर मध्ये पनि हजुरहरू कतिजना त धेरैजना त आइसक्नु भएको होला, अनि कतिजना चाहिँ आउनु भएको छैन भने चाहिँ हजुरहरू यसरी म घुम्दैछु।
नाना यो पनि सजाएको होला नि त। म जान्छु नि।
त्यो त अहिले जाउँला क्या, उता माथि पहिले जाने, माथितिर जाने फुल भएकोतिर, अनि त्यस पछाडि बल्ल यहाँ तल झर्ने, अनि त्यस पछाडि
त्यो फुल भएकोमा तपाईँलाई म रिल्स बनाइदिन्छु।
हस् हजुर। अनि यस्तो छ कि यस्तो मजाको गेट बनाएको छ यहाँ बाँसको।
म गेटबाट छिरेको जस्तो रहेछ।
जाने मात्रै होइन, फर्केर पनि आउनु जान।
राम्रो छ त, अनि के गर्नु, हेरेको हेरेकै भइदो रहेछ त।
राम्रो छ ठाउँ। अनि आहा कस्तो मलाई मनपर्ने फुल रहेछ हौ यहाँ, साह्रो मनपर्छ हौ यो फुल मलाई।
गार्डन चाहिँ बब्बालै हो कि अब।
कुन स्कुलबाट आउनुभयो नानीहरू? स्कुलबाट घुम्न आउनु भएको रहेछ। अब हामी चाहिँ यता स्टार भ्लग 97 ल सब्सक्राइब गर्ने ल।
10-12जना सब्सक्राइब भेटाइसके नानाले।
ल अब चाहिँ हामी सिधै अब यो भित्र प्रवेश गर्न लागिराखेका छौँ। बिचरा उसलाई प्रवेश गराउनु पर्यो कि साह्रो प्रवेश फुलबारीभित्र।
प्रवेश गरे।
अहिले त रहेन रहेछ, पहिले हामी आउँदा चाहिँ यति बेसी उयो थियो।
यहाँ यतै हो फुल।
यतै हो क्या सबै। अहिले चाहिँ फुलहरू रहेन रहेछ गाइजहरू, यी यस्तो रहेछ है। अब पछाडि पछि अब दसैँ तिहारको मौसममा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यति बेसी गदावरीहरू फुलिराखेको हुन्छ, राम्रो दामी दामी फुलहरू फुलिराखेको हुन्छ क्या त्यतिखेर चाहिँ। अहिले चाहिँ बस यो फुल रहेछ, तर मलाई नाम थाहा छैन, तर मलाई थाहा छैन यो नाम, यो फुलको नाम थाहा छैन मलाई।
म फुलमा हिँड्छु, म देखिरहेको छु नि यहाँ। म फुल, यो फुलमा हिँड्छु क्या म।
तिमी देखिएको छैनौ। बबिनालाई सोख छ फुलमा हिँड्नलाई।
नाना
ल हेलो बाबु, कहाँबाट आउनुभयो?
हामी बान्सुबाट।
ए ल ठिक छ। ल हामी चाहिँ अब चाहिँ हामी यता एक राउन्ड लगाइदिउँ, यहाँदेखि माथि निस्किदिउँ।
नानाको अझै एउटा सब्सक्राइबर हुन्छ।
मेरो पछि पछि आऊ अरे के, पुरा पछि पछि मात्र आउने।
पछि पछि नै
वा कति राम्रो फुल यो हो र होइन?
लिम्चुङ, लिम्चुङ होइन,
खोइ यो त खतरा यो होइन नि, हाम्रो चाहिँ लिम्चुङबुङ गाउँपालिका हो, अनि त्यही भएर लिम्चुङ भनेको होइन। यो बास्ना आउँछ नि लिम्चुङको त, यस्तो मिठो बास्ना आउँछ।
तर कस्तो लिम्चुङ जस्तै नि,
ल गाइजहरू यस्तो छ है, यस्तो छ,
जता गए पनि हुने। अब यी नाना यहाँ पनि लु तपाईँको भ्लग यता पनि ल्याउनु त।
यस्तो छ है। कति राम्रो राम्रो बोट बिरुवाहरू चाहिँ टक्क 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 टक्क।
नाना म है यहाँबाट सट्ट यता आउँछु है तपाईँको क्यामेरा।
हस् हजुर आउनुहोस्। ल अब चाहिँ हामी यहाँ माथि माथि चढ्दिउँ, भित्ता भित्ता चढ्दिउँ।
नाना फर्स्टमा म चढिदिन्छु।
ए बाबा तिमी नै चढ्नुपर्ने हो। ल चढ त बा चढ, तिम्रो रहरलाई पुर्याइदिनै पर्यो।
म हेर, म यहाँ हेर, म नि यहाँनिर हात नटेकिकन माथि जान सक्छु।
हात चाहिँ कहिले टेक्ने गरेका थिइस् र? पहिले चाहिँ हात टेक्ने गरेका थिइस् कि क्या हो?
यस्तो पहाडमा चढ्दाखेरि हात टेक्छ नि त।
हातले नसमाति भन्न हौ होइन, म त छक्कै पर्छु हौ, के बोल्छ के बोल्छ, हातले पनि टेक्नु थालेछ कहिलेदेखि। ल है म पनि अब बबिनाले भने जस्तै हात नटेकी चाहिँ होइन, म चाहिँ यसरी घाँस समात्दै समात्दै उकालो चढ्दैछु कि गाह्रो पो छ त, झन्डै लडी गएँ हौ। आमामा यो गदावरी अब पछि यस्तो मजाको फुल्छ।
यहाँ पनि फुल। लु तपाईँ जानु फुल्नु।
भयो हजुर भयो। यो चाहिँ के को पात तल? यो के अरे जैतुन। ओ my God, जैतुनको बोट।
जैतुन, ओहो जैतुन, ला जैतुन जैतुन जैतुन
उ त्यहाँ तल हेर त, यहाँ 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 नाम रहेछ क्या। ए जैतुन जैतुन यस्तै छ अहिले चाहिँ यहाँतिर। पछि चाहिँ दसैँ तिहारतिर चाहिँ यस्तो राम्रो फुल फुल्छ यहाँतिर
यस्तै छ लो हेर। यिनीहरू पनि फुल, यो जस्तै दसैँ तिहारमा कोछेकमा फुल्नु भनेर यो बनाएको होला है।
हो। अँ अँ ल यसरी सबैजना मान्छेहरू धेरै रहेन रहेछ आजतिर चाहिँ, किन हो तर यति सफा। अनि ल हजुरहरूलाई सुन्दर दृश्य अनि देखाउँदैछु म, तपाईँहरूले नि यसो हेरेर मजा लिनुहोला।
ऊ त्यो पनि देखाउनु न। माछा चाहिँ कहाँ छ त?
वा ऊ त्यहाँनिर त्यहाँ माछा त त्यहाँ हो, माछा भएको ठाउँ त्यो त उता माथि हो, अघि भनिनँ उता माथि हो, त्यता हो माछा त।
कता? यता हामी
त्यहाँतिर जानुलाई फेरि धेरै हिँड्नुपर्छ हो। ल आजको भ्लग चाहिँ यस्तै यस्तै रहेको छ तपाईँहरूको सामु।
अब फोटो खिच्ने हो।
उसलाई साह्रो फोटो खिच्नुको सोख छ, के गर्नु
तपाईँको भ्लग अफ मात्रै गर्नु न, त्यसपछि फोटो मात्रै खिच्ने हो।
कति। म चाहिँ फाइनली यहाँ जति बस्छ त्यतिन्जेल भिडियो नन स्टप बनाएको बनाएकै गर्ने हो, किनभने बबिनाले मलाई डिस्टर्ब गर्छ होइन, अनि फोटो धेरै खिच्नु लाउँछ क्या, यति बेसी फोटो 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 गर्छ। त्यही भएर म भिडियो चाहिँ अफ गर्नेवालामा छुइनँ, म भिडियो चाहिँ अफ गर्नेवालामा छुइनँ।
आफ्नै मान्छे दुश्मन भएपछि के गर्नु त?
Do you understand?
अब लौ लौ लौ
ल ल ल रे, के साह्रो मलाई त हेरिरहँ लाग्यो। कोइली के रे यो कुन चरा कराएको होइन?
कोइली।
न्याउली। वाउ, न्याउली करायो भने त साह्रो रुनु मन लाग्छ नि त फेरि। ओ कस्तो मिठो साउन्ड,
तर यो न्याउली चरी खासमा चाहिँ सानो हुन्छ अरे है, उसको भोगल
देखेकै छैन मैले त अहिलेसम्म।
सानो हुन्छ अरे, तर भोगल चाहिँ ठुलो हुन्छ।
यहाँ पातलेको बोट रहेछ यहाँ माथि, अनि यहाँनिर चाहिँ के के को बोट हो यो, फुलहरूको बोट। ल है यस्तै छ मेरो युट्युब परिवारहरू। हेर्नु है, म यस्तै ठाउँमा घुम्न आएको छु आज चाहिँ। तपाईँहरू म घुम्छु अनि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होइन, अनि त्यो भएको कारणले म खुसी छु।
जैतुनको बोट फल्दैन।
फल्छ नि, साह्रो राम्रो छ। मलाई त किन हो यहाँ त हेरिराख्नु मन लाग्यो हो, यो दृश्यहरू त छोडेर नजाउँ नजाउँ लाग्यो। अनि यहाँनिर फुलहरू रहेछ, यस्तो फुल रहेछ, मखमली फुल।
मखमली फुलेछ यस्तो,
यता पनि फुल छ नि, जान चाहिँ दिँदैन क्यारे नि यता।
जानु मिल्दैन होला कि। यहाँ पनि रहेछ यी, यो चाहिँ के भन्छ फुल थाहा छैन, पुतली घुमिराखेको छ।
पुतली।
ल है, अब चाहिँ यो यतातिरको यो फुलबारीको भिडियो चाहिँ यति नै हो लगभग। अब एकछिन चाहिँ हामी घुम्छौँ। ऊ पर कस्तो राम्रो फुल रहेछ, ऊ पर, ऊ पर त्यहाँ राम्रो फुल देखेँ हौ मैले टाढादेखि। उहाँ फुल छ क्या, राम्रो फुल देखेँ होइन, यस्तो हेरेको राम्रो फुल देखेँ। म त्यहाँनिर अब गएर फुल हेर्छु होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। फुल मनपर्ने जतिले चाहिँ यसो कमेन्ट हानिदिनु होला कुन कुन फुल हो भनेर है। नाम मलाई चाहिँ थाहा छैन, फेरि फुलको नामै थाहा छैन। अनि यहाँ चाहिँ सयपत्री रहेछ, सानो सानो फुलको नाम चाहिँ यसो कमेन्टमा छोडिदिनु होला ल, हजुरहरूलाई थाहा छ भने। कतिवटा फुलहरू त लेखिएको हुन्छ रहेछ कि नाम, कतिवटाको चाहिँ लेखेको हुँदैन नि त। अनि त्यही भएर यहाँ हेर्नुहोस् त कति राम्रो फुल, वा कति राम्रो फुल, ए वाउ कति राम्रो फुल हो। यति राम्रो फुलमा कति राम्रो फुल त यो त। बबिना कति राम्रो फुल,
यो फुलको, यो कलरको फुल त कस्तो राम्रो लाग्छ हौ मलाई।
साह्रो राम्रो लाग्यो। यसको कहाँ नाम प्लेट लेखे होला, म हेर्नु पर्यो हौ, लेखेको हुन्छ क्या नाम, कुनै कुनैको मात्रै छैन। यहाँ रहेछ, यहाँ रहेछ हौ, के रहेछ हौ यहाँ? जुङ्गे फुल, जुङ्गे फुल।
यी जुङ्गा छ नि त यसको।
यसको बिचराको नाम पनि राख्नु।
भ्लगमा नि अलि मजाले होइन, यतापट्टिबाट चाहिँ यो फुलबारी यहाँ यता
ल फुलबारीमा फुलिराखेको मान्छे त्यो भित्र पस्नु हुँदैन।
यसरी
फुलबारीमा फुलेको मान्छे भनेको होइन रहेछ, काँडाघारीमा फुलेको मान्छे पो रहेछ। ओइ हेर्नु त यहाँ काँडाघारीमा फुलेको भनेर भागिहाल्यो त। के साह्रो राम्री तिमी।
फुलबारीमा है। म त फुल भनेपछि त
फुल फुल उसको आफ्नै तराहमा राम्रो छ, हामी मान्छे आफ्नै तराहमा राम्रो छौँ।
तर यो
ईश्वरले सृष्टि गर्दै गर्दा सबै कुरो आफ्नो आफ्नो किसिमको राम्रो बनाउनु भएको छ, होइन त बबिना?
यस
ल अब चाहिँ हामी एकछिन थोरै
यहाँनिर हेर्नु न, एउटा प्लेट देखाउँ न, तर मलाई कस्तो हाँस उठ्यो कि एउटा प्लेट
के है, कहाँ छ कहाँ ए के देखेर आएछ हौ?
यहाँनिर यो रुख छ नि, यो रुखको नाम नि यता देख।
अह अँ के रहेछ यसको नाम? रातकी रानी हो त। यो कसरी रातकी रानी हो भने नि, यो रातकी रानी यहाँ चाहिँ नफुलेको रहेछ, यहाँ माथि चाहिँ फुलेको छ कि। कस्तो बास्ना आउँछ नि यो, हर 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 राति पुरा बास्ना आउँछ कि यो फुलको चाहिँ, यस्तो मिठो बास्ना आउँछ। घरको वरिपरि रोपेको बेलामा चाहिँ यस्तो मिठो बास्ना हुन्छ नि अनि यो फुल त। अनि त्यही भएर यो फुलको नाम पनि पुरा रातकी रानी अरे, यो चाहिँ जङ्गलकी घारी जस्तो छ। रातकी रानी फुलमुनि बसेको मान्छे चाहिँ जङ्गलका घारी हुन् भने ए अलिक होइन कुरा अरे क्या।
भनिसकेपछि के भन्नु रे?
ए के भनौँ साह्रो यो चाहिँ फोटो लभर अनि फोटोको पोज लभर हो। हेर्नुहोस् साथीहरू, हामी अब के गरौँ,
तपाईँको भ्लग यतै व्यवस्था गर्नु अब चाहिँ।
न व्यवस्था व्यवस्था हुन सक्दैन।
आजको भ्लग यतै हामी।
Do you understand? No. अब चाहिँ यहाँनिरतिर प्राचीन धारा मैले देखेँ कि यहाँ धारा रहेछ हौ साथीहरू। यहाँनिर यहाँ हेर्नु त, ए पानी कति मजाले झरिराखेको छ। अनि यहाँ चाहिँ पुइयौँको बोट रहेछ, पैयौँ पैयौँ। अनि यो चाहिँ पैयौँको बोट रहेछ यी। अनि चराहरू कति मजाले कराइराखेको छ। यतातिर अर्कै ठोक पनि रहेछ नि त, वा, यो त के को बोट हो? यो कमलको बोट होला सायद। कस्तो राम्रो रहेछ नि त नि यता त हो। अब चाहिँ हामी सिधै जान्छौँ यहाँदेखि माथि, अनि माथि गएपछि चाहिँ हामी निस्किन्छौँ है। बबिना जाउँ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हिँडेको। आऊ
कहाँबाट जानु?
यताबाट, उहाँबाट माथि जाने क्या, यताबाट छ बाटो, कस्तो राम्रो छ।
ल अब
चाँडो फास्ट
आउँदैछु I coming. यहीँनिर त फिल्मको सुटिङहरू गर्छ गाडीहरू जाँदा।
होला। यहाँ चाहिँ यस्तो राम्रो ठाउँहरू छ क्या। यहाँ चाहिँ फेरि ए यसरी घुमिराखेको छ, धेरै छैन आज मान्छेहरू रहेछ। भ्यू चाहिँ यस्तो राम्रो छ कि यहाँ आयो भने चाहिँ नि यस्तो राम्रो। यी गेटभित्र म छिर्दैछु, गेटभित्र म छिर्दैछु। यस्तो राम्रो छ क्या, यस्तो राम्रो नेचुरल होइन, एकदम मानिसहरूले यो मेहनत गरेर टक्क बनाएको छ क्या, यस्तो राम्रो राम्रो। ल पसेँ अनि निस्केँ म। ओ मलाई क्या मनपर्ने फुल चाहिँ पिङ्को। ओ यसको नाम चाहिँ पिङ्को अरे कि। यो मलाई कस्तो मनपर्छ नि यो फ्लावर, मतलब यो पात के पात कम्ती मजाको हुन्छ र हो। यो चाहिँ म टिपेर लाँदैछु, यो चाहिँ म लाँदैछु टिपेर। यहाँनिर पनि गेट छ अर्को, यस्तो छ गेट। यहाँनिर पनि एउटा गेट छ, यहाँनिर यस्तो खालको, यहाँतिरतिर। ओहो ए ल कस्तो राम्रो राम्रो ठाउँ क्या। यो दृश्यहरू हेर्दा त छोडेर जाने मन त छैन, तर पनि अब जानुपर्छ है, ढिला भइसक्यो। यहाँ झन् ठुलो गेट छ यहाँनिर क्या। ओ अब यहीँदेखि निस्केर सिधै जाने हो, यता माथितिर नि जान मन थियो, समयले भ्याएन। यहाँ धेरै ठाउँहरू छ क्या घुम्नलाई। ओहो त्यहाँ पर कस्तो राम्रो फुल रहेछ, के गर्नु, हेर्नु जानु मन पर्यो है। म गएँ ल, हेर्न गएँ ल त्यहाँ फुलहरूलाई भन्दा नि अब त्यो निकै पर छ कि, यहीँदेखि देखाउँछु ल। देखेन तर मैले चाहिँ भिडियोमा चाहिँ राम्रो देखेन, तर यहाँदेखि मैले देखेँ ल राम्रो। छामबुटेको मी भइजा एउटा भन। म चाहिँ अब यहाँ भित्र अनि बाहिर गर्नु पर्यो, म छिर्नु पर्यो अनि निस्किनु पर्यो ल।
ल
म चाहिँ यहाँ साह्रो मन पर्यो क्या। गइदिउँ कि फर्किने, चप्पलै छुट्टिन,
तपाईँको चप्पल पनि हो रहेछ।
चप्पलले नि नफर्की भन्यो क्या मलाई, त्यही भएर आऊ अब जाउँ हामी दुवैजना। हामी छिर्दैछौँ गेटबाट।
अब हामी
इस गेट
इस गेट
इस गेट, यहाँ गेट भनेको नि मैले खास गरी
यताको देखाउनु है कस्तो। तपाईँ चाहिँ गेटबाट छिर्यो निस्क्यो, म चाहिँ यहाँनिर
बोजो। यो चाहिँ के को बोट रहेछ हौ यो बोजो?
यहाँनिर होला नि त।
होइन होइन, बास्ना आउँछ।
हो
अब चाहिँ हामी लाग्यौँ घरतर्फ,
लाग्यो। अब चाहिँ अब त घर जाने।
नजाने होला, यतै बस्ने कि।
आमा यहाँ त भित्रबाट छिर्न पनि मिल्ने रहेछ।
वाउ बबिना छिरो त जानुहोस्।
ल
मङ्की
मङ्की जस्तो हो।
आमा क्या दामी रहेछ नि यहाँ त।
लु यो त थाहा थिएन है, अस्ति पोहोरतिर आएको थिएँ नि त म, त्यतिखेर थिएन यो लाग्छ मलाई त्यस्तै। के गर्नु, वाउ फेरि आउनुपर्छ।
आउने हो अलिक राम्रो
फेरि आउँदा चाहिँ पुरा बिहानै खानाहरू बोकेर टक्क बनाएर आउने हो। यस्तो निस्कियो, यस्तो छ, यस्तो बनाएको रहेछ क्या, कस्तो राम्रो, कस्तो राम्रो गेट बनाएको रहेछ नि। वाउ पुस्तकारी। यसको चाहिँ नि गाइज, यसको चाहिँ नि यस्तो गरेर होइन, यसरी यो खानु मिल्छ क्या, यसको चाहिँ खानु मिल्छ, के अरे त्यो झोल हुन्छ भित्र। वाउ यहाँनिर पातले हेरौँ त गाइजहरू, पातले फलेर, मतलब यसलाई पातले भन्छु म, कटुस।
यसको
This is a कटुस। कस्तो मजाको पाकेको रहेन रहेछ नि, आउनुपर्छ फेरि पाकेको बेलामा।
पाकेको खाना दिन्छ के?
यहाँ होइन क्या, माथि माथिल्लो साइडमा आउनुपर्छ।
हुन्छ
यस्तो राम्रो ठाउँ, बाइकमा रुइँ आउनुपर्छ,
पठाउँ है।
पठाउमा होइन, बाइक किनेर रुइँ आउनुपर्छ कुनै वर्ष पछाडि।
अब तपाईँहरू सबैजनाले सब्सक्राइब धेरै धेरै गर्नुहोस्।
वा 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 वा, यहाँ मलाई मन पर्यो अनि अब देखाउनु पर्यो नि त।
मलाई मन पर्यो अनि मलाई पनि झिक्नु नि।
यी यो सल्लाह, अनि यहाँ झन् दुईटा गेट,
तिनवटा गेट,
वा एउटा दुईटा तिनटा।
यता छिरे पनि भयो अनि यता छिरे पनि भयो,
मा के हो, हामीले अघि नै घुम्नु छुट्याएको ठाउँ त दामी रहेछ नि त हौ।
यताबाट चाहिँ झन् राम्रो।
घङहरू पाकेछ यहाँ,
लड्नु चाहिँ नलड्नु है।
घङहरू पाकेछ कि। यो त विशेष हो नि त, यो छुट्याउने कुरै भएन नि होइन। यहाँ मैले त्यतिकै भने अब घङ्गरू, this is घङ्गरू। यो चाहिँ खान नि मिल्छ कि, यो औषधि पनि हुन्छ सायद। Bye bye, तिमीसम्म हेरिदिनु होला, बाई।
Bye bye.